श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे।
परिवार नियोजनलाई समेत हराएर 11 11 सन्तान उत्पादन गर्ने महान योद्धा गोपाल प्रसाद डल्लाकोटीज्यू र उहाँकी जीवन सङ्गिनी, त्यसै गरी परिवार नियोजनको महामारीबाट जोगिएका 11 जना छोरीहरू र त्यो महामारीबाट जोगिएका छोरीहरू बेहोर्ने ज्वाइँहरू र ती ज्वाइँ छोरीबाट जन्मिएका नाति नातिना पनाति पनातिनाहरू, भावी नेपालका मनोज गजुरेल र कृष्ण कणेलहरू, यहाँहरू सबैलाई मनोज गजुरेलको अभिवादन।
ए त्यति धेरै राम्रो हुन्छ राति पर्छ जब, त्यति धेरै राम्रो हुन्छ राति पर्छ जब, फुल दिदीका बुढाबुढी नाच्न लागे अब। माझी दाइ पोखरा फेवातालको।
हे माइली नेपाल आउनु भयो यही महान कामले, हे माइली नेपाल आउनु भयो यही महान कामले, हे कुम जोडेर नाच्नु होला गीत गाइदिएछौँ हामीले। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्याल।
ए भाग्यमानी रहेछन् भेना साइली दिदी पाए, भाग्यमानी रहेछन् भेना साइली दिदी पाए, मान्छे पनि साह्रै राम्रा चस्मा लाएर आए। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको।
हे भेना उता विचार गर्न गई होलान् घर, काइली दिदी मनमाया झै एक्लै भइन् बर।
माझी दाइ पोखरा
पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। हे लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
तोम ता ना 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 तोम ता ना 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 तोम ता ना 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 तोम ता ना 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 ना। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज।
हे डढी गयो आधा 16,108 गोलिनीमा भगवानलाई मन परे कि राधा कृष्णले पार को बोल्न सक्छ र कृष्णले पार, को बोल्न सक्छ र कृष्णले पार, ए को बोल्न सक्छ र कृष्णले पार, हे भगवान को बोल्न सक्छ र कृष्णले पार, को बोल्न सक्छ र कृष्णले पार। हरे हरे।
चितवन जिल्ला राप्ती नगरपालिका वार्ड नम्बर 2 गडौली स्थित गोपाल प्रसाद डल्लाकोटी र विष्णुमाया डल्लाकोटीको यो आफ्नै निवासमा उहाँको 50औं विवाह उत्सवका अवसरमा आयोजना गरिएको यो भव्य अनि सभ्य ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरि यो कार्यक्रममा जोडिनुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी हिमाल पहाड तराई मात्र होइन, मेची महाकाली हुँदै विश्वभरिका नेपाली भाषीलाई एउटा साझा मञ्चद्वारा हामी सबैमा एकताको सन्देश दिइरहेका छौँ। आज विश्वमै नेपाली कलाकारहरूका सुपरिचित र प्रसिद्ध कलाकार मनोज गजुरेल, त्यसै गरी सिङ्गो इन्द्रेणी टिम थानेश्वर गौतमज्यू, त्यसै गरी गोपाल प्रसाद डल्लाकोटी र विष्णुमाया डल्लाकोटीज्यूका 11 छोरी अनि ज्वाइँ, उहाँका आफन्त सम्पूर्ण जति जति आउनुभएको छ, मभन्दा बुढाबुढीलाई ढोक छ शिर निहुर्याएर, म जस्तै 35-40कालाई राम राम र साना साना नानीहरूलाई शुभकामना छ, शुभ आशीर्वाद छ।
यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जान मन नपार।
यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नपार। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नपार। अर्को जुनी जन्म नपार।
हे अर्को जुनी जान मन नपार।
ओ
कर्म गर्छौ हे भगवान एक बारको चोलामा, मरेपछि लैजान्छन् खोलामा। कर्म गर्छौ हे भगवान
एक बारको झोलामा
मरेपछि लैजान्छन्
जान्छन् खोलामा,
हे मरेपछि
जान्छन् खोलामा।
कर्म गर्छौ हे भगवान
एक बारको झोला मरेपछि लैजान्छन् खोलामा, मरेपछि लैजान्छन् खोलामा।
मानिसको हे नारायण क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला।
हेलो,
मानिसको
हे नारायण क्या
राम्रो चोला फेरि जन्म होला कि नहोला,
हे फेरि जन्म होला कि नहोला। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी
सही हो, ताली सबले ताली दिउ न।
पार।
भक्ति गर्छौँ हे भगवान तिम्रो शरणमा, पार दसौँ शरणमा,
उद्धार गर ए उद्धार गर
पार दसौँ शरणमा।
यो जुनीमा हे कृष्णजी पार्छौ पार, अर्को जुनी जन्म लिन पार, ए अर्को जुनी जन्म लिन पार,
अर्को जुनी जन्म पार।
आदरणीय विश्वमाया डल्लाकोटी र गोपाल प्रसाद डल्लाकोटी 2023 सालमा धादिङको गजुरीबाट बसाइसराईको क्रममा उहाँहरू यहाँ आउनुभयो। 35 सालमा उपप्रधान पञ्च समेत हुनुभयो। त्यसपछि काम गर्दै जाने क्रममा कृषि प्रधान देशमा उहाँ कृषिमा, शिक्षामा, स्वास्थ्यमा अग्रणी रूपमा काम गर्दै आउनुभयो। चाहे दुग्ध विकासका लागि होस्, चाहे कुखुरा पालनका लागि होस्, चाहे विद्यालय बनाउनु होस्, चाहे बुद्ध शान्ति स्कुल र विद्यालय बनाउनुको लागि सप्ताह लगाउने कुरामा होस्, हरेक हरेक कुरामा हाम्रो गोपाल प्रसाद डल्लाकोटी दाजुले धेरै ठुलो योगदान गर्नुभएको छ। र संजोगले उहाँका 11वटी छोरी, अब यस पछाडि 11वटी छोरीको न कसैलाई नाम आउँछ न कसैले जन्माउँछ। यो लोपोन्मुख यो अवस्थामा यो कार्यक्रम विशेष हुन्छ भनेर मलाई मनोज गजुरेल दाइले उहीँबाट भन्नुभएको थियो। यो परिवारका 11वटा छोरी सँगै राखेर नचाउँदा भाइ विश्व पनि हल्लिन्छ भन्नुभएको थियो। र उहाँकी माइली छोरी र उहाँका माइला ज्वाइँ हेमकान्त सेडाई, जसको सामाजिक योगदानको कुरा गर्दा आफैलाई गर्व लाग्छ, उहाँ दुःखका साथ यहाँका सबै आफन्तजनले सहयोग गरेर उहाँलाई विदेश पठाउनु भयो। तर तिनै आफन्तजनलाई उहाँले कति गुण लगाउनु भएको छ, कति माया दिनुभएको छ, तपाईँहरू सबैलाई थाहा छ। त्यसकारण उहाँका बुढाबुढीलाई पनि जोरदार ताली दिनुहोला। हेमकान्त सेडाई आज विशेष गरी यहाँ आउनुमा उहाँको ठुलो योगदान रहेको छ। उमेर त गएको छैन नि बुवा,
गएको छैन, म 70 वर्ष जम्मा भएँ,
जोरदार ताली दिउँ। बुवाको योगदान सम्झिँदा हामीलाई गर्व लाग्छ। आमा आज कस्तो लागेको छ?
रमाइलो लाग्यो त बाबु।
कति वर्ष बिहा भएको?
18 वर्ष।
हेर्नुहोस् त, उमेर मेरो भएको थियो 18, यता आएँ बाबाले पठाएर भन्नुभएको छ यहाँ। अनि बुवा तपाईँको कति वर्ष भएको थियो उमेर?
20
20 भएको थियो होइन? बिहा भएकै दिन हो, आज 50 वर्ष पुगेको होइन? बिहा भएपछि सबभन्दा पहिलो बोलीले के भन्नुभएको थियो उहाँलाई भन्नुहोस् त?
सके सुख दिउँला, नसके दुःख गरेर तैँले भने नि मलाई पाल्ल है भनेर लिएर आयो। मैले त्यहाँ
यही हो त आमा, नढाँटेर भन्दा
होइन होइन,
के भन्नुभएको थियो भन्नुहोस् त?
राम्रै गरी पाल्छु म भन्नुभएको थियो। हो।
2027 सालमा बिहा गर्दा पनि हाम्रो चौधरी दाजुभाइहरू, स्थानीय मान्छेहरू यति भिड थियो, त्यो म चाहिँ बिहामा म गर्व थिएँ क्या त्यतिखेर। र आज कृष्ण कँडेल आउँदाखेरि जस्तो गर्व भएको छ मलाई त्यही छ।
जय होस् बुवा।
हामीले कृष्ण कँडेल भनेको मान्छे भनेको एउटा कृष्ण रूपी सागरै अब अनुहारै छ के अरे मान्छेको, फेरि अब अरू अवतारै त कसरी भनौँ, यो सबैलाई तार्ने, हर्ने, भर्ने सबै थोक गर्ने, सेवा पनि गर्ने, अब कार्यक्रम पनि देखाउने, धर्म संस्कृति पनि जोगाउने, जे आपत पर्छ त्यहाँ पनि पुग्ने, जो दुखी छ त्यसलाई सेवा पनि गर्ने। यो कृष्ण कँडेल र इन्द्रेणी टिमले अहिले संस्कृतलाई, नेपालका हिन्दू संस्कृतलाई मलाई लाग्छ स्थानीय संस्कारमा चाहिँ पैतृक दास भन्ने सबैले सुन्नुभयो होला। पैतृक दासले भन्नुभएको छ के भगवान्हरूको बसोबास गर्ने ठाउँ नेपाल, त्यो नेपालको धर्म संस्कृत लोप भएको अवस्थामा कृष्ण कँडेल भन्ने व्यक्तित्वले आज इन्द्रेणी टिम मार्फत अब त्यसको उद्धार गर्नको निमित्त अगाडि बढेको छ र आज हामी त्यसैको सेरोफेरोमा बसेका छौँ। म पनि धार्मिक कार्यक्रम गरेर अब यो आज समापन भएको दिन र यो एउटा कृष्ण कँडेलको नाच्ने गान्ने मात्रै गीत नभएर एउटा हाम्रो संस्कारको जगेर्नाको निमित्त अग्र रूपमा चाहिँ अग्रसर भएको मान्छे व्यक्तित्व कृष्ण कँडेललाई यसरी आइदिनु भयो हाम्रो आँगनमा। आज सबै दर्शकहरू भागवतको वचन सुन्न पनि, वर्तमानको पावन अवसरमा पनि, र कृष्ण कँडेलले इन्द्रेणी आउने भनेपछि त उहाँहरू चाहिँ आफ्नो ठाउँ नछोडेर बस्नु भएको छ। यहाँ म अहिले बस्नु पाउँदिनँ कि भनेर त्यसरी बस्नु भएको, उहाँ गाईलाई पानी पनि दिएको छैन, घरमा भुरा रुवाएको त्यो पनि हेरेको छैन। यो अवस्थामा एउटा कृष्ण कँडेल रूपी भने चाहिँ कृष्ण कँडेल भनेको अवतारी रूपी के, अवतारी रूपी कृष्णलाई हेर्नलाई भनेर बसेका छन्। घरमा आएको रमाइलोले हर्ष विभोष भएको, यही हो मेरो खुसीको दिन, यही हो मेरो खुसीको दिन।
त्यस्तो दिनमा भयो जुन दिन खुसी खुसी परिवारलाई देखाउन मिल्ने तरिकाले आमाको जुन त्यो शक्ति प्रदान भयो। हाम्रो आमा बुवालाई जोरदार तालीसहित 11वटा छोरी, ती पनि सकुशल, अहिले सबै ज्वाइँ। यो धरतीमा दुर्लभ स्वर्ग भनेको यही हो। वास्तवमा स्वर्ग खोज्दै हामी दुकुर्छौँ भने कहीँ छैन। स्वर्ग हाम्रो सन्तुष्टि हो, खुसी हो। स्वर्ग हामीले प्राप्त यहीँ गर्छौँ, नर्क पनि प्राप्त यहीँ गर्छौँ। त्यसकारण हामीले राम्रो गऱ्यौँ भने अर्को जुनी रहेछ भने त्यहीँ पनि राम्रो हुन्छ। यदि रोइन्छ भने पनि घाटा कसैलाई हुँदैन। सके सघाम, नसके अप्ठ्यारो नपारौँ। कुरा यही हो। माइला ज्वाइँ र माइली छोरी आउनु भएको छ यता, केही छ भन्नुपर्ने बुवा?
त मलाई के छ भने मेरो 10-11वटा छोरी, 10वटा छोरीको बिहा भइसकेको, अहिले सबैजना 10वटा छोरी र 10वटा ज्वाइँहरू यहीँ हुनुहुन्छ। सबैजना अगाडि राखेर नचाइदिनु भयो भने सबैले देख्न पनि पाउँछन्। र फेरि अब आत्मा खुला, जसको शक्ति छ मेरो ज्वाइँहरूको, मेरो छोरीहरूको, अब जेठो ज्वाइँ भए पनि, माइलो ज्वाइँ भए पनि, छोरी भए पनि, जो जसको जस्तो शक्ति छ त्यस्तो किसिमको कुरो सहयोग गर्न बा परिवारमा सहयोग, सामाजिक सहयोग सबै गर्न र मलाई पनि माया गर्न सबै बराबरी छन्।
जेठी छोरी भगवती, ज्वाइँ सुरज होइन, माइली रिता सेडाई र हेमकान्त सेडाई माइला माइली हुनुभयो। साइली रामचन्द्र पौडेल र सङ्गीता पौडेल, काइलाका कृष्ण सिलवाल र गीता सिलवाल, रिता तिवारी र भोजराज तिवारी, थाइलीका उज्जवल कणेल र शान्ति कणेल।
5 नम्बरसम्म त 1 2 3 4 जेठी माइली साइली काइली कान्छी भन्दै थिएँ, त्यहाँबाट पनि जन्मिन थालेपछि चाहिँ नम्बर नम्बर भनेर आज 11 नम्बर।
नवौँ छोरी जन्मिँदा दिँदा सानसानीमा बोलाउँदा के भन्नुहुन्थ्यो?
नवै दुर्गा हो उसको नाउँ। एउटा कुरा त्यो पनि उपमा छ, मेरो छोरीहरू जन्मिँदाखेरि चाहिँ जेठी छोरी भगवती जन्मियो, नौ छोरी चाहिँ नवदुर्गा भएर जन्मियो।
अनि के भन्नुहुन्थ्यो? अन्तरी जन्तरी लखन्तरी के के भन्थ्यो नि, त्यस्तो के भन्नुहुन्थ्यो?
नामै राखियो नि त, भगवान्का चाहिँ नाम छन् सबै, भगवती, सीता, सङ्गीता, गीता, रिता, शान्ति, सावित्रा, सन्तोषी, नवदुर्गा, सरु, सरस्वती, लक्ष्मी।
बाले पनि नसकेको कुरा मैले सक्छु त, केही नसकेर हुप्ल्यास भएर नौकेलाई नौ दुर्गा राखिदिनु भयो। हेर्नुहोस् त, धेरै उठे थकाइ लाग्छ, बोल्छ कणेल प्याच्छ, बुढो मान्छे थकाइ लाग्ला बस्नु त्यता थ्याच्छ। यस्तो मान्छे जो प्रवासमा लाखौँ लाख हुनुहुन्छ, त्यही मध्ये मनभित्र सधैँ गाउँको विकासको लागि, गाउँको सेवाको लागि मनभित्र ज्वाला बलिराख्ने, कहाँ बाढी गयो, कहाँ पहिरो गयो, कहाँ भूकम्पले के खायो, कुन गाउँमा के समस्या छ, कुन गाउँमा दन्त चिकित्सा पुर्याउनु पर्ने हो, कुन ठाउँमा शैक्षिक सेवा पुर्याउनु पर्ने हो, हर रात हर पल सम्झिने हाम्रो आदरणीय हेमकान्त सेडाई, त्यसै गरी सीता सेडाई, यहाँहरूलाई जोरदार ताली। उहाँ 23 वर्षदेखि उहाँ बेलायतको कनवाल फालमाउथमा बस्नुहुन्छ र समाजसेवी, धार्मिक व्यक्तित्व, असाध्यै धेरै चन्दादाता, राष्ट्रप्रेमी, राष्ट्र र राष्ट्रियताका एउटा चिन्तक व्यक्तित्व। यहाँलाई म हृदयदेखि जोरदार ताली दिन्छु। बङ्गलामुखी कर्णेश्वर सेडाई ट्रस्टको स्थापना 2061मा गर्नुभयो, एम्बुलेन्स प्रदान गर्नुभयो, 62मा दमकल समेत जुटाएर ल्याउनु भयो। अहिले विराटनगरमा त्यो दमकल चल्छ। हालसम्म यहाँ 3वटा एम्बुलेन्स बनाउनु भयो बङ्गलामुखी मन्दिर, त्यसै गरी मानव सेवा आश्रमलाई एम्बुलेन्स जुटाएर केही दिनमा प्रदान गर्दै हुनुहुन्छ। त्यसै गरी 2072को महाभूकम्पमा उहाँले धेरै ठुलो योगदान गर्नुभएको छ, त्यहाँका अरू साथीलाई जुटाएर। त्यसरी अस्ति बुढी आमा गएर पनि 1,25,000 इन्द्रेणीको स्टुडियो बनाउनु बाबु भनेर दिनुभएको थियो, उहाँलाई जोरदार ताली दिउँ उहाँको। त्यसै गरी उहाँको एउटा दुःखद जिन्दगीमा बिर्सनै नसक्ने एउटा परिघटना भयो, जसलाई हामीले चाहेर पनि कसैले रोक्न सक्दैनौँ। प्रत्येक मान्छे अहिले हाँसेका छौँ, अहिले खुसी देखिन्छौँ। अघि मनोज दाईले भन्नुहुन्थ्यो, प्रत्येक मान्छेका आँखाभित्र आँसु हुन्छ। यदि कृष्ण कणेलजीसँग आधी घन्टा मात्रै बस्न पायो भने त्यो मान्छेको आँसु आउँछ। वास्तवमा उहाँको पनि एउटा छोराको निधन भयो दुर्घटनामा, त्यही छोराको नाममा उहाँले शैक्षिक क्षेत्रमा योगदान गर्दै आउनुभएको छ। असीम सेडाई छात्रवृत्ति उहाँले त्यो मार्फत सेवा गरिराख्नु भएको छ।
यस्तो तपाईँको भाइ भतिजो छोरो ज्वाइँ यस्तो हेमकान्त सेडाईलाई एकचोटि जोरदार ताली दिएर अझै भगवान्ले शक्ति दिउन्।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सबले गाउनु। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। तोम ता ना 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 तोम ता ना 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 तोम ता ना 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 तोम ता ना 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 ना। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण। सबले माथि ताली। हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
वास्तवमा इन्द्रेणी भनेको सेवा, सन्देश र मनोरञ्जन हो। हामी कतिखेर मनोरञ्जन, कतिखेर सेवा, कतिखेर सन्देश दिन्छौँ। राप्ती नगरपालिका 2 कुमाल टोलबाट 25 वर्षे भाइ उमेश घलान मसँग आउनुभएको छ। उहाँ सुकुम्बासी हुनुहुन्छ र मृगौला पीडित हुनुहुन्छ र उहाँको फोन नम्बर 9868 97 11 31 छ।
9 महिना भएको बाबुले बिरामी भएको चाहिँ, अनि खासै समस्या चाहिँ दुइटै किडनी फेल भएको, अनि त्यसमा किडनी फेल हुँदा हुँदै पनि डायलिसिस गर्दा गर्दै त्यसमाथि नै फेरि समस्या थप्यो। अनि अहिले कलेजो पनि समस्या छ, कलेजोको नि, अनि आर्थिक समस्या नि त्यस्तै त्यस्तै समस्या भएको, अलिक गाह्रो भएको, अनि 10 धुर जग्गा अनि अरू चाहिँ के पनि नभएको, त्यस्तो समस्या भएकोले अनि हामी चाहिँ यहाँ उपस्थित भयौँ। आर्थिक अवस्था कमजोरी भएकोले।
जसले दुखी पीडितलाई भनेर दिनुहुन्छ त्यो पैसा सबै जस्ताको तस्तै कृष्ण कणेल इन्द्रेणी फाउन्डेसनमा जान्छ। त्यो पैसा हामीले यस्तै बिरामीलाई हरेक ठाउँमा जाँदा सबैलाई दिएर सक्छौँ, उसको व्यथा, उसको समस्या हेरिकन दिन्छौँ। हुन त मृगौला पीडितलाई 30,000ले त के नै हुन्छ र भन्नुहोस् त, कति धेरै लाग्छ, समस्या कति छ। र इन्द्रेणीका तर्फबाट जुन तपाईँहरू जस्तैले दिएको पैसा हो, अहिले हामी रु 30,000 उमेश घलान सुकुम्बासी अरू केही पनि नभएको बडा समस्यामा गालिएको मान्छेलाई हामीले यो रु 30,000 रुपियाँ दिएका छौँ। नाम के हो?
कान्छीमाया तमाङ।
तपाईँ बिरामी हो?
मै हो, अस्ति भेट्न गएको मै हो।
ए, तपाईँलाई मैले काठमाडौँबाट म चितवन आउँदैछु भनेको थिएँ, तपाईँ नै हो? कहाँदेखि आउनुभयो?
म मोहनाबाट।
मोहनादेखि। तपाईँको के हो पिर समस्या भन्नुहोस् त, ऊ त्यहाँ हेरेर।
पाठेघर फाल्ने मेरो।
पाठेघर फाल्नुपर्ने अनि पैसा नभएर फाल्न सकिएन भन्नुभएको है।
मैले विकल्प यही हो, मेरो इन्द्रेणी खोज्दै हिँडेँ मैले। स्थानीय कलाकार पनि हो होइन, आमाको रोलमा खेलेको थिएँ योभन्दा 10 वर्ष पहिला। युट्युबमा सर्च गरेर हेर्नुभयो भने परदेशको जिन्दगी भनेर त्यसमा देख्न सक्नुहुन्छ। मेरो बद्रि भाइलाई म धेरै धेरै नमस्कार गर्छु यहाँबाट। मलाई एकचोटि इन्द्रेणी काठमाडौँ टेकाएर 3 दिनको सुटिङमा बोलाउनु भएको थियो, गीत पनि गाएको हो मैले खेलम।
अलिकति गाइदिनुहोस् त दिदी तपाईँको आवाजबाट।
इन्द्रेणीमा सबजना जुटाउने, कृष्ण काले दही चोर्नी, घैँटो फुटाउने, माया सल यहीँ छु भनी आमालाई झुकाउने, गोपिनीलाई साताउने, बाछा फुकाउने, माया सल।
उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ। हेर्नुहोस् त, यही हो मानव तीर्थस्थल भनेको। दुःख पीडा भएका मात्रै आउनुहुन्छ, कोही कोही एका दुईमा मात्रै यसलाई कसरी झुक्क्याम भन्ने कसैले पठाएर नराम्रो आए मात्रै, नत्र भने मलाई विश्वास छ इन्द्रेणीमा आउँदा पीडै भएका आउनुहुन्छ। हवस् दिदी, तपाईँलाई निको होस्, शुभकामना छ। नमस्कार, तपाईँको नाम के हो?
होमबहादुर मगर,
होमबहादुर मगर। घर कहाँ हो?
राप्ती 2।
राप्ती 2 गडौलीका होमबहादुर मगर यहाँ आउनुभएको छ। उहाँको समस्या साह्रै कारुणिक र गाह्रो छ। वास्तवमा कोही मान्छे आफ्नो भावना पोख्न सक्छन्, कोही सक्दैनन्, पीडा उस्तै हो।
7 वर्ष भयो किडनी ड्यामेज भयो।
किडनी ड्यामेज भएको 7 वर्ष भयो। मेरो इच्छाले जहाँ दिन मन लाग्यो त्यहीँ दियो भने तनाव नै हुन्न। यस्ता मान्छेलाई मन फुकाएर 30,000 दिन पाउँदा खुसी नै लाग्छ। छोराछोरी कति छन्?
एउटा छोरा दुईवटा छोरी।
अनि मृगौला प्रत्यारोपण गर्ने हो?
छैन, अब सक्दैन अहिले के हो।
पैसा छैन, सकिन्न, के गर्ने, जति बाँचिन्छ त्यति बाँच्ने। हेर्नुहोस् त कस्तो गाह्रो छ। यदि राज्य बलियो हुन्थ्यो भने हामी जस्ता बलिया बाङ्गासँग दिनभरि आलुबारीमा काम गरे पनि बेलुका 1300 कमाइ भयो भने बरु 300 राज्यले लैजाओस्, बिरामी पर्दा सबै राज्यले हेरोस्, तब पो जिन्दगी। हेर्नुहोस् त कति आनन्द। उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने 9845077139मा होमबहादुर आले मगरलाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु। इन्द्रेणीका तर्फबाट रु 30,000 अहिले हामी यहीँ हस्तान्तरण गर्दछौँ। नाम के हो बहिनी?
कुसुम आचार्य हो।
तपाईँलाई के समस्या पर्यो?
मेरो दिदी कल्पना पाण्डे चाहिँ क्यान्सर पीडित हुनुभएको छ, 2 वर्ष भयो। उहाँको आन्द्राको क्यान्सर भएको 1 वर्ष भइसकेपछि आन्द्रा क्यान्सर भएको भएर अनि आन्द्रा चाहिँ फाल्नु भएको अपरेसन गरेर दिशा घर फालेर पेट चिरेर अनि पेटद्वारा चाहिँ दिशा फालिन्छ। अहिले उहाँ चाहिँ आउन सक्नुहुन्न, हिँड्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न।
कहाँ हो उहाँको घर?
उहाँको घर यहीँ।
यो कृष्ण कणेल इन्द्रेणी फाउन्डेसन मार्फत उहाँलाई हस्तान्तरण गरेका छौँ। उहाँ आउनु नसक्ने हुँदा उहाँको बहिनीलाई हामीले दिएका छौँ। जोरदार ताली।
मेरो दिदी आउन नसक्नु भए पनि अब म दाइलाई धेरै धन्यवाद दिन्छु। दिदीले पहिला अलि हिँड्न सक्ने हुँदैमा भन्नुभएको थियो मलाई इन्द्रेणीमा खबर गरिदेऊ बहिनी भन्नुभएको थियो। खबर गर्न सकिनँ, दाईहरू आउनुहुन्न जस्तो लाएर नभनेको। अहिले अब धेरै थला परिसक्नुभयो। यदि 30,000ले पनि मेरो दिदीलाई अलिअलि औषधि भने नि हुन्छ। अब आउन नसक्नु भए पनि दाईलाई धेरै धेरै धन्यवाद है दाई।
पन्थ डाँडाका वरिपरि गएका कसैले तपाईँलाई यस्तो परेको थाहा नपाएकाले सहयोग गर्नुहुन्छ। फोन नम्बर कति हो तपाईँको दिदी?
मेरो दिदीको फोन नम्बर 9845318012 हो। कसैलाई सहयोग गर्नु मन छ भने यो नम्बरमा सम्पर्क गरेर सहयोग गरिदिनु होला।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार, आराम हुनुहुन्छ? कसले भनेको मोटाएछ भनेर? हो, मोटाएको हो, तर शरीर मोटाउँदा के पनि बिग्रिँदैन, बुद्धि मोटाउनु भएन। ओके भनेर बच्चाहरूलाई कहिले पनि हप्काउनु हुँदैन। बच्चा बिग्रिने भनेको यसरी हप्काएर हो। हो, बच्चाले हल्ला गर्छन्, बच्चाले किन गाली गर्नु? जस्तो बाबुआमा त्यस्तै बच्चा त हो नि। त्यसले गर्दा बच्चालाई कहिल्यै नहप्काउनु है। अघि त्यहाँ नाचिरहेका बच्चालाई कसले तानेर आउट गरे? बच्चालाई गाली गर्ने होइन नि, प्रेमले भन्ने, बाबु Would you mind to थचारिङ your बैठक प्लिज? यसरी फकाउनु पर्छ के बच्चालाई, उफ्रिरहेछ चुप नभन्ने। नानी, would you mind to shut up your थुतुनो please? Okay. परिवार नियोजनलाई समेत हराएर 11 11 सन्तान उत्पादन गर्ने महान योद्धा गोपाल प्रसाद डल्लाकोटीज्यू र उहाँकी जीवन सङ्गिनी, त्यसै गरी परिवार नियोजनको महामारीबाट जोगिएका 11 जना छोरीहरू र त्यो महामारीबाट जोगिएका छोरीहरू बेहोर्ने ज्वाइँहरू र ती ज्वाइँ छोरीबाट जन्मिएका नाति नातिना पनाति पनातिनाहरू, भविष्यका कर्णधारहरू, भावी नेपालका केपी ओलीहरू, भावी नेपालका प्रचण्ड शेरबहादुरहरू र मनोज गजुरेल र कृष्ण कणेलहरू, यहाँहरू सबैलाई मनोज गजुरेलको अभिवादन। अघि कृष्णजीले बारम्बार 11वटीलाई के भन्ने भन्दै हुनुहुन्थ्यो नि, हाम्रोतिर चाहिँ जेठी, माइली, साइली, काइली, अन्तरी, जन्तरी, लखन्तरी, मनपरी, मन नपरी अनि कान्छी। किन लास्टमा चाहिँ मन नपरी नपरी आएका हुन् के, बुझ्नु नि? जेठी, माइली, साइली, काइली, अन्तरी, जन्तरी, लखन्तरी, मनपरी, मन नपरी अनि कान्छी। सबै चेलीबेटीलाई बधाई छ। म विशेषतः मेरो साथी हेमकान्त, हामी सङ्घर्षकालदेखिकै साथी हौँ। यसरी काल होइन, सङ्घर्षको समयदेखि नै। कहाँ काल भनेको, सङ्घर्षको समयदेखिकै साथी हौँ, काल आएको छैन हामीलाई। र भाउजू सीता, उहाँलाई पनि नमस्कार भन्छु। एकछिन चुप लगाइदिनु न प्लिज। न यो बच्चालाई चुप लाउने चाहिँ बाउले मात्रै सक्छ, के अरे आमाले मात्रै सक्छ के, बाउले त सक्दै सक्दैन नि। भगवान्ले त्यो आमाहरूलाई यस्तो क्षमता दिया हुन्छ नि, जुन चिज बाउले सक्दैन आमाले सक्छन् के। किन बच्चाको मुख चुप भन्न बाउले त पिटिहाल्छ, आमाले प्रेमले सक्छिन्। किनभने प्रकृतिले आमालाई यति क्षमता दिया हुन्छ कि उहाँले चाहनुभयो भने बच्चा त के, बच्चाको बाउलाई पनि चुप लाउन सक्नुहुन्छ, त्यो क्षमता हुन्छ उहाँहरूको। त्यसले गर्दा त्यो मातृशक्तिको सम्मान गर्नुहोला। अब यति भावुक म पहिलो पटक भएको छु। म हँसाउने मान्छे, मान्छेलाई के भ्रम हुन्छ भने यो हँसाउने मान्छे सधैँभरि हँसाइरहन्छन्, त्यस्तो हुँदैन। हाम्रो पनि चित्त दुख्छ, हामीलाई पनि रिस उठ्छ। वृद्ध भत्ता बुझ्ने कति हप्ता 7 गतेसम्म हो, कस्तो मौका हेरेर आएको त फेरि। आमाहरू म यहाँबाट हेरिरहेको थिएँ, आफै बिरामी हुनुहुन्छ तर अरूलाई सहयोग गर्दै हुनुहुन्छ, आफै गरिब हुनुहुन्छ, आफ्नो घाँस कटाएर आफ्नो वृद्ध भत्ताबाट सहयोग गर्दै हुनुहुन्छ। र म यही भन्न चाहन्छु कि आज यी 11वटी छोरी आज दान गर्ने धेरै आमाहरू, उहाँहरूलाई को सम्मानमा र कृष्ण कणेलको सम्मानमा म एउटा मात्रै शब्द राख्न चाहन्छु कि छोरी बुहारी श्रीमती तिम्रा कति धेरै रूप छन्, छोरी बुहारी श्रीमती रूप कति कति, सबै रूपको बोझ बोक्छौ सिँगै धरती जति, संसारमा छोरी नै हुन् सबैभन्दा माथि। मने निश्चित रूपमा भनेको फ्याट्टै प्रधानमन्त्री चिप्ले, जसको गरो त्यो चिप्लिन्छ। ट्रम्पको गरे no that is fake, you are fake भनेको वाइडन आइपुगे। त्यसले गर्दा आजकल नेताको गर्नै छोड्ने, किन मेरो सायद भित्र कालो कालो पो छ कि जिउ पो त्यस्तो लाग्छ मलाई। म जे जे भन्छु नि कमेडीमा ठ्याक्कै पुगिरहेको हुन्छ क्या। म कलाकार भन्दा पनि भविष्य वक्ता हुँ जस्तो लाग्छ क्या बेला बेला। मेरो एउटा भिडियो हेर्नु भएको होला तपाईँले, त्यो जोगी भनेर शङ्ख बजाएको, त्यो जोगी भनेर मैले शङ्ख बजाएको थिएँ काठमाडौँमा 4 वर्ष पहिला। त्यहाँ के भनेको थिएँ भने बाँधो बाँधो पूर्व बाँधो पश्चिम बाँधो मेची बाँधो काली बाँधो सिमानामा लिपुलेकमा बाँध बाँधो काला पानी बाँधो गरेको थिएँ। त्यसको 7 दिनमा ठ्याक्कै इन्डियाले लिपुलेको नक्सा निकालिदियो। ह्या होइन साँच्ची। अघिल्लो साता कलाकारहरूलाई 10 करोड 20 करोड दिएको थिएँ। एउटा साताको कमेडी च्याम्पियनमा मैले खबपुलाई 70 करोड दिएँ, 70 करोड भनेको थिएँ। ठिक एक हप्ता पछाडि गोकुल बास्कोटाको अडियो आयो,
हेप्ने दुई तिहाईको सरकारलाई 70 करोड दिने भए दिने, नत्र त्यो पनि चिप्लिने हेप्ने।
जसको जे भन्नु ठ्याक्कै आइदिन्छ। त्यस कारणले गर्दाखेरि आजकल म क्यारिकेचर धेरै गर्न चाहन्न। म यही भन्न चाहन्छु कि यहाँ सेवा गर्ने हातहरू कति धेरै रहेछन्, एकदमै खुसी लाग्यो। मान्छेहरू यहाँ जात, धर्म, राष्ट्र, राष्ट्रियता हेर्छन्। अघि कृष्णले कस्तो गजब कुरो गर्नुभयो यार। मैले मान्छे बिरामी हो कि होइन, उसको स्वास्थ्य समस्या हो कि होइन हेर्न म नागरिकता हेर्दिनँ, जात हेर्दिनँ, उसको लिङ्ग हेर्दिनँ, म उसको रोग हेर्छु, उसको शरीर हेर्छु भन्नुभयो। आज यो पवित्र स्थलबाट यही प्रण गरौँ हामी सबैले कि जात पात अधर्ममा लडाइँ हुन्छ धेर, जात पात अधर्ममा लडाइँ हुन्छ धेर, भगवान सबको एउटै आँखा खोली हेर, प्रेम हाम्रो धर्म हो, प्रेम हाम्रो धर्म हो, मानिस हाम्रो जात, जात धर्म मिलेपछि सबले मिलाउँ हात। यहाँ तपाईँहरूले सप्ताह सुन्न को को आउनुभयो? हात उठाउनु त। कथा सुन्नुभयो, भगवान भेट्नुभयो? म आज तपाईँलाई यहाँ लाइभ देखाउँछु। जो जो हेर्न चाहने हात उठाउनुहोस् प्लिज। स्वर्ग पनि लान्छु म, हात उठाउनुहोस्। ल डराउनु। कानले सुन्ने, आँखाले हेर्ने जोक त भरे युट्युबमा जति पनि पाउनुहुन्छ, तर मनले सुन्ने जोक कहिले काहीँ मात्रै सुन्न पाउनुहुन्छ। आज यो पवित्र मञ्चमा, यो सप्ताहको मञ्चमा आफ्नो अनुभवको भट्टीबाट जोक निकालेर मान्छेको मन हँसाउने कलाकार आएको छ। मनको कलाकार कृष्ण कणेलको साथमा मनले सुनिदिनु होला प्लिज। एउटा गाउँ थियो, भयङ्कर शिष्ट मान्छे, सभ्य मान्छे, ज्ञानी मान्छे, ए चुप भन्ने होइन बच्चालाई। एउटा गाउँ थियो, मान्छे धेरै शिक्षित थिए। त्यो गाउँमा एक दिन अकस्मात एउटा कोर्नासुर भन्ने एउटा दैत्यले आक्रमण गर्छ। त्यो गाउँमा एउटा मन्दिर थियो, मन्दिरमा एकजना महन्त बस्थे। उनी एकदम धर्मात्मा, पूजा गर्ने, आजा गर्ने, देउतालाई एकदम मान्ने, व्रत बस्ने, दान गर्ने, दक्षिणा गर्ने, ब्राह्मणलाई भोजन गराउने। गाउँलेहरू सबै भाग्छन् त्यो कोर्नासुर दैत्य आएको सुनेर, तर उनी भाग्दैनन्, ती महन्त महात्मा भाग्दैनन्। महन्तको चेलाले भन्छन्, गुरु यहाँबाट भागौँ, यो दैत्यले खान्छ। मान्दैनन्। किन भाग्ने? मैले त भगवानको पूजा गरेको छु, मलाई भगवानले बचाउनुहुन्छ। हेर्दा हेर्दै त्यो कोर्नासुर दैत्यले ती पुजारीलाई, ती महात्मालाई एट्याक गर्छ अनि उनी बिरामी पर्छन्। एकजना डाक्टर आएर भन्छन्, हजुर यो दबाई खानुहोस्, यो दैत्य त खतरा छ। मान्दैनन्। म दबाई किन खाने, मैले त पूजाआजा गरेको छु। औषधि पनि खाँदैनन्। बाहिर निस्किन्छन् सडकमा, सहरमा, ए बा गुरु मास्क लाएर हिँड्नुहोस्, यो दैत्यले तपाईँलाई मार्छ। मान्दैनन्। अह, मैले किन लाउने, मलाई भगवान्ले बचाउनुहुन्छ। हेर्दा हेर्दै तिनैजनाको कुरो मान्दैनन् तिनले। अन्तत भगवान आएर बचाउँदैनन्, उनको मृत्यु हुन्छ र उनी मर्छन्। मरेपछि जब आँखा खोल्छन्, स्वर्ग र नर्कको बिचमा बसिरहेको हुन्छन्। किनभने पहिला व्यापारी थिए क्या जिउँदो हुँदा तिनी। मान्छेले व्यापारी छ भने मरेर स्वर्ग पनि जाँदैन, नर्क पनि जाँदैन, दोकान थापेर बिचमा बस्छ है। बिचमा बस्या हुन्छन्। आँखा खोल्छन्, अगाडि यमदूत बसिरहेको हुन्छन्, यमराज पनि ती छन्। रिसाउँछन् ती गुरु, ए यमराज तिमीले मलाई किन धोका दिया? मैले त भगवान छन् भनेर विश्वास गरेँ, तिमीले त मलाई मारिदेऊ, भगवानप्रति विश्वास भएन मेरो अब। भन्दाखेरि यमराजले के भन्छन्, मूर्ख, तैँले भगवान भनेर कसलाई मानिस्? त्यही फोटोलाई, त्यही मूर्तिलाई, त्यही मन्दिर मस्जिद गुरुद्वारा र चर्चलाई? ती त माध्यम मात्रै थिए। वास्तविक भगवान त तँलाई पहिलो पटक गुरु यो औषधि खानुहोस् न भन्दै तिम्रो सेवकले दिएको थियो नि, त्यो सेवकमा पनि म भगवानकै रूप थियो। दोस्रो पटक दबाई दिने डाक्टर जुन हो, त्यो डाक्टरमा पनि मेरै रूप थियो। सडकमा मास्क लाउनुहोस् भन्ने मान्छे जुन छ नि, तिमीले कुट्यौ त्यसलाई, त्यो पनि मेरै अर्को रूप थियो। जहाँ जहाँ राम्रो काम हुन्छ, जहाँ जहाँ सेवा हुन्छ, जहाँ जहाँ सहयोगी हात हुन्छन्, ती सबै भगवानका हात हुन्। ती सम्पूर्ण भगवान रूपी हातहरूलाई म यहाँ सम्मान गर्न चाहन्छु।
सहरमा नेतालाई पैसा खान पेलाम पेल छ, गाउँमा जनतालाई पैसा दिन ठेलाम ठेल छ।
यतापट्टि सबै मेरो बुहारी, यतापट्टि सम्धिनी सम्धिज्यू, सबैलाई मेरो साइनो अनुसारको नाति नातिनालाई आशीर्वाद छ। म जस्तै मेरो मायालुहरूलाई पनि यताबाट सम्झिराखेको छु। नाति बाबुहरूले सिकाउनु भएको छ I love you के के भनेर सिकाउनु भएको छ, सिकिसकेको छु। यस्तो ठाउँमा आउँदा, आज धार्मिक ठाउँमा आउन पाउँदा साह्रै खुसी भएको छु। मैले पनि जिन्दगीमा केही राम्रो काम गरिनँ जस्तो लागेको छ। अब केही वर्ष 5-6 वर्ष बाँचे पनि समाजसेवा गरेर मर्ने इच्छा राखेको छु। धेरै धेरै धन्यवाद छ। हाम्रो यतापट्टि हुनुहुन्छ बाफ्रे बाफ्रे गोपालज्यू, यता आइदिनु पर्यो कि हजुर। हजुर त छुट्नै नसक्ने, आफ्नो त भूकम्पले लयदेखि एक्लै एक्लै बसेको छु, सँगै सँगै बस्नु भएको छ। यसो कहिले कसो मेरो पनि मन बुझाइदिनु पर्यो क्या हजुर।
हुन्छ हजुर, हुन्छ हुन्छ, हामी तयार हुन्छौँ। के भयो, छोरी 11वटा थियो, 12वटा हुन्छ, के हुन्छ भयो?
हो के थाहा, मसँग बिहे गऱ्यो भने फेरि पुत्र दान पनि हुनसक्छ क्या हजुर। हो यो कुरा चाहिँ विश्वास गर्नु होला।
छोरीसँग कसले बिहा गर्छ?
अब छोरी जस्तो मान्नुभयो, यसो यो चस्माले जवानी देख्नुभयो क्या मलाई।
बिहा गराइदिउँला, छोरीको इच्छा लाग्यो भने छोरीको बिहा गराइदिउँला, ज्वाइँ खोजिदिउँ।
छोरीको कुरा भन्दा पनि फेरि हजुरसँग दोस्रो बिहा भयो नि, म आएर तेर्सो बिहा गर्ने यता इच्छा राखेको छु। कसो छ विचार?
म आफै त छोरी भनिसकेँ, मैले गर्दिनँ, मैले ज्वाइँ चाहिँ खोजिदिन्छु।
आफ्नो मायालुसँगै हुँदा डराउनु भएको, पहिला पहिला त आँखा मार्नै भएको हजुर।
मारेको थिएन होला नि, मारेको थियो जस्तो लाग्दैन।
अब बुढेसकालमा हजुर बाउ साथमा नभए नि यही लौरो दिनुहोस् क्या हजुर मलाई।
स्वर सुन्दा त ठिकै हो कुरा, बुढी नै जस्तो छ, तर यो अनुहार हेर्दा त छैन है, छैन।
यो हजुरको चस्माको दोष हो क्या हजुर, यति राम्ररी देखाइदिनु भएको। ठिक छ, धन्यवाद चाहिँ।
दाइ आउनु सक्दैन, घरमै एक वर्ष भयो थलिएको।
कहाँ हुनुहुन्छ?
अनि इन्द्रबहादुर नेपाली।
नाम के हो दाइको? के त नि? इन्द्रबहादुर नेपाली, गडौली हो, राप्ती 3 नम्बर गडौली झुजुरे।
यहीँ हो। मेरो बुढो पनि प्यारालिसिस भए, हात चल्दैन, दाइ सँगसँगै थलियो भने नि भयो। अब आफै काम
खै तपाईँको बुढो
घरमै छ, अब नाति नातिना छ, घरमा हेर्नु पर्यो।
एकदम पीडित हो है उहाँको दाई।
पीडित छ, तर ऊ चाहिँ रिक्सा चलाउँथ्यो, रिक्सा चलाउँदा चलाउँदै कमजोरी भएर बिरामी भएको चाहिँ छ।
राप्ती 3 झुजुरेका इन्द्रबहादुर नेपाली क्यान्सर पीडितले थला पर्नु भएको रहेछ। उहाँको होस पनि छैन अरे, साह्रै गाह्रो अवस्थामा उहाँलाई यो 30,000ले त के होला, तर पनि केही औषधि खानको लागि गरिब घरमा 30,000 पाउन पनि धेरै ठुलो कुरा हो। र यो 30,000
ए त्यति धेरै राम्रो हुन्छ राति पर्छ जब, त्यति धेरै राम्रो हुन्छ राति पर्छ जब, ठुल दिदीका बुढाबुढी नाच्न लागे अब। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्याल, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए राम्रो नाच हेरी हेरी हामीले गीत गाउने,
हो हो।
हे राम्रो नाच हेरी हेरी हामीले गीत गाउने, हे कति राम्रो जोडी रहेछ हेर्दै लोभ लाउने। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको, हे लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
हे ठुली दिदी भेनासँग साह्रै फसेकी छिन् मायामा है। हे ठुली दिदी भेनासँग साह्रै फसेकी छिन्, दस दिदी भेना समय उतै बसेकी छन्। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्याल माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको
हे मैले पनि नाच्न पर्यो आफ्नो श्रीमान तानी, हे मैले पनि नाच्नु पर्यो आफ्नो श्रीमान तानी, यति राम्रो बुढो पाउने ठुली भाग्यमानी। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए खुरु खुरु नाचिदिनुस् नमानेर लाज, खुरु खुरु नाचिदिनुस् नमानेर लाज, कसको जोडी जित्दो रहेछ हेर्न पर्छ आज। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलाम्बो ख्याल ख्याल माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलाम्बो ख्याल ख्यालको माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलाम्बो ख्याल ख्यालको माया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
हे मैले नेपाल आउनुभयो यही महान कामले, हे मैले नेपाल आउनुभयो यही महान कामले, हे कुम जोडेर नाच्नु होला गीत गाइदिएछौँ हामीले। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। हे लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए माइली दिदी नाच्नमा त साह्रै खपिस भइछिन्, माइली दिदी नाच्नमा त साह्रै खपिस भइछिन्, ए कान्छी पनि अति राम्री साह्रै राम्री रहेछन्। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको माझी दाइ पोखरा फेवातालको साँच्चैको नराम्रो ख्याल ख्यालको माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको।
हे 10 बहिनीको बिहे भयो घर गरेर खान्छ, हे 10 बहिनीको बिहे भएछ घर गरेर खान्छ, ए कान्छीको विवाह छैन रे आँखा नलाउ कान्छा। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए के गरम भए मेरी दिदी मेरा दिन त गए, के गरम है हाम्री दिदी मेरा दिन त गए, घरकी बुढी छोडिदिन्थे उनलाई पाउने भए। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालको माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालको माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे कुन चाहिँ मान्छे कस्तो चिन्छ, बुढी ल्याउँदै छोड्दै गरे छोरी कसले दिन्छ।
माझी दाइ सही हो।
माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए यति राम्रो परिवारमा आँखा लाउनु किन, यति राम्रो परिवारमा आँखा लाउनु किन, राम्रा पनि कति राम्रा हेर माइला भेना। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे हाम्री माइली दिदी जस्तो लक्षण के कुन छ, हे हाम्री माइली दिदी जस्तै लक्षण के कुन छ, हे भेना समाज सेवा गर्ने मान्छे यसै राम्रो हुन्छ।
माझी दाइ
पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए सबले भन्छन् ज्वाइँहरू हाम्रै घरका सही छन्, सबले भन्छन् ज्वाइँहरू हाम्रै घरका सही छन्, सब दिदीका बुढाभरि साह्रै राम्रा रहेछन्।
हे कसले राम्रो नाच्ने रहेछ हामी हेरौँ है त, हे कसले राम्रो नाच्ने रहेछन् हामी हेरौँ है त, हे माइलो भेना थाक्नु भयो साइलो जोडी खै त। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए भाग्यमानी रहेछन् भेना साइली दिदी पाए, भाग्यमानी रहेछन् भेना साइली दिदी पाए, मान्छे पनि साह्रै राम्रा चस्मा लाएर आए।
हे अरू जोडी हेर कान्छा होलान् कस्तो कस्तो, हे अरू जोडी हेर कान्छा होलान् कस्तो कस्तो, हे साइलो भेना झनै राम्रो हाकिम साहेब जस्तो। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए सबजनाले जानेका छन् माया प्रीति दिन, सबजनाले जानेका छन् माया प्रीति दिन आउन पर्यो कता गए काइला दिदी भेना माझी दाइ
पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको।
हे साइलो जोडी नाच्दाखेरि क्या रमाइलो भए, हे साइलो जोडी नाच्दाखेरि क्या रमाइलो भए, काइली दिदी टोलाइरहेछौ भेना कता गए। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। ए लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
हे रहर पनि साह्रै रहर लायो जाति विधि कति बेला नाचलान् भनेर के। हे रहर पनि साह्रै रहर लायो जाति विधि कता गयौ काइला भेना एक्लै भइछिन् दिदी।
माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माया साँच्चैको नलामो ख्याल ख्यालको।
हे किन चुप्प लाग्यो दिदी तिमी पनि बोल, हे किन चुप्प काइली दिदी तिमी पनि बोल, ए भेना नाच्न पर्छ भनी लुक्न गएको होला। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। ए लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
हे राति पनि साह्रै राति बिर्सिएकी घरकी, राति पनि राति भयो बिर्सिएकी घरकी, काइली दिदी विचार गर्नुहोस् उडाइ लाला नर्की।
माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माया साँच्चैको नलामो ख्याल ख्यालको।
हे भेना उता विचार गर्न गई होलान् घर, काइली दिदी मनमाया झै एक्लै भइन् बर। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। हे लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए कठैबरा हाम्री दिदी अलपत्र पारे, कठैबरा हाम्री दिदी अलपत्र पारे, तिन भेना त पास भइसके काइला भेना हारे।
माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माया साँच्चैको नलामो ख्याल ख्यालको।
हे आफ्नो जोडी नछोड्नु है सँगै नाच्न लाउनुस्। यता सुन्न भाइ। हे आफ्नो जोडी नछोड्नु है सँगै नाच्न लाउनुस्, काइली दिदी थाक्नु भयो ठाइली जोडी आउनुहोस्।
नाच्न पर्यो है त, हजुरहरूको पालो आयो नाच्न पर्यो है त। ठैली दिदी एक्लै रहेछन् ठैला भेना खै त।
माझी दाइ पोखरा फेवा तालको माया साँच्चैको नलाउँ ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको माया साँच्चैको नलाउँ ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको माया साँच्चैको नलाउँ ख्याल ख्यालको। माया साँच्चैको नलाउँ ख्याल ख्यालको।
हे बल्ल बल्ल भेट भाषा खुस माया लाम्की, हे बल्ल बल्ल भेट भाषा खुस माया लाम्की, यता भेना एक्लै भए म नि नाच्न जाम्की।
जाम्की माझी दाइ
माया साँच्चैको नलम्बो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको, हे लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। आहा।
ए विचार गर मनमाया अलपत्र पार्लिन, विचार गर मनमाया अलपत्र पार्लिन, ठैली दिदी आइपुगेछन् अहिले तिमीलाई मार्लिन।
माझी दाइ पोखरा फेवा तालको माया साँच्चैको नलाउँ ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको माया साँच्चैको नलाउँ ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको माया साँच्चैको नलाउँ ख्याल ख्यालको। माया साँच्चैको नलाउँ ख्याल ख्यालको।
हे भिनाजुलाई परिसके दिदीको छाया, हे भिनाजुलाई परिसक्यो हाम्री दिदीको छाया, हे सँगै नाच्न खोज्या मात्रै लाउने होइन माया।
अनि माझी दाइ
माया साँच्चैको नलम्बो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको, हे लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको।
ए ठैला भेना लान्छन् कि नै मनमाया गए, ठैला भेना लान्छन् कि नै मनमाया गए, माया लगाऊ बिहे गर भाँडा माझ्ने भए।
माझी दाइ पोखरा फेवा तालको माया साँच्चैको नलाउँ ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको माया साँच्चैको नलाउँ ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको माया साँच्चैको नलाउँ ख्याल ख्यालको। माया साँच्चैको नलाउँ ख्याल ख्यालको।
हे त्यस्तो संजोग पर्यो भने जिन्दगीमा कहिले, हे त्यस्तो संजोग पर्यो भने जिन्दगीमा कहिले, हे दुईजनालाई नचाउँथे गीत गाउँथे मैले। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको, हे लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको।
ए ठैला भेना जोडी पनि नाचिसक्यो दरो, ठैला भेना जोडी पनि नाचिसक्यो दरो, अर्को जोडी कता गयो छिटो आउन पर्यो।
माझी दाइ पोखरा फेवा तालको माया साँच्चैको नलाउँ ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको माया साँच्चैको नलाउँ ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको माया साँच्चैको नलाउँ ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको माया साँच्चैको नलाउँ ख्याल ख्यालको।
हे झन् रमाइलो भयो कान्छा हेर यतिखेर, हे झन् रमाइलो भयो कान्छा तिमीले डाकिन साथै आए परिवारै हेर। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए भोलि पर्सि अब जान्छन् हाम्रो ठाउँलाई छोडी, ए भोलि पर्सि जान्छन् अब हाम्रो ठाउँलाई छोडी, चान्चुने त कहाँ हुन्छ र लन्डन बस्ने जोडी। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
हे नेपाल आयो हाम्रो माया सम्हालेर लानी, हे नेपाल आयो हाम्रो माया सम्हालेर रानी, यति राम्रो जोडी लन्डन कहिले हो त जाने। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए यो जोडीको पनि आज पुरै रेकर्ड रह्यो, यो जोडीको पनि आज पुरै रेकर्ड रह्यो, अर्को जोडी आउन पर्यो अब ढिलो भयो।
माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलाम्रो
ख्याल ख्यालको।
माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे कति राम्रो जैसा भरो भेटा रहेछन् बाले, हे कति राम्रो जैसा भरो भेटा रहेछन् बाले, अर्की बहिनी मै झै मोटी मोटी रहेछिन् काले।
ए कति राम्रो जोडी रहेछ छक्क परे मनी, ए कति राम्रो जोडी रहेछ छक्क परे मनी, दिपाश्री जस्तै लाग्यो मोटी भए पनि।
माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको। माया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए सधैँ मलाई मोटी भनी कति गीत गायौ, ए सधैँ मलाई हेला गरी कति गीत गायौ, ए मोटै मान्छे राम्रो हुन्छ बल्ल थाहा पायो।
ए कतै पनि नजाऊ भेना हाम्री दिदी छोडी, कतै पनि नजानु भेना हाम्री दिदी छोडी, यो जोडी त कायदा रहेछ आउनु सरको जोडी।
माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नराम्रो।
ढल्केका भरिला पोसिला, उमेर पनि नढल्केका भरिला पोसिला, मलाई भने यो जोडी त लाग्यो भाइ जोसिला।
माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माया साँच्चैको नलामो ख्याल ख्यालको।
ए तिमीले भन्यो गीत गाउँदा यो चाहिँ नाचो सही छ, ए तिमीले भन्यो गीत गाउँदा यो चाहिँ नाचो सही छ, ए मान्छे पनि 14 जोडी बराबरी रहेछ। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
ए उनको भने यस्तो जोडी तिम्रो होला कस्तो, उनको भने मिलेको छ तिम्रो होला कस्तो, दिदी रहेछ नि रुनी झैँ भेनाइरो जस्तो।
माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माया साँच्चैको नलामो ख्याल ख्यालको।
हे छोरी जन्मे लक्ष्मीको बास डल्ला कोटी घर, छोरी जन्मे लक्ष्मीको बास डल्ला कोटी घर, हाम्रो पनि यस्तै जोडी कहिले होला बर।
अनि
माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाभो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाभो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाभो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाभो ख्याल ख्यालको।
ए बेला बेला तिमीले पनि कुरा गर्छौ खरो, बेला बेला तिमीले पनि कुरा गर्छौ खरो, यस्तो राम्रो पोइ पाउन त हिम्मत हुन पर्यो।
माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माया साँच्चैको नलामो ख्याल ख्यालको।
ए भेट भयो हाम्रो माया त्यही मनमा साँच्नलाई, भेट भाछ हाम्रो माया त्यही मनमा साँच्नलाई, अर्को जोडी आउनु पर्यो अगाडि नाच्नलाई। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाभो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाभो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाभो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाभो ख्याल ख्यालको।
ए तिमीले धेरै नजिस्काउन उनले सारा मान्छिन्, तिमीले धेरै नजिस्काउन उनले सारा मान्छे, झनै सुन्दर रहेछन् बरा हेर ठुली कान्छी।
माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माया साँच्चैको नलामो ख्याल ख्यालको।
हे इन्द्रेणी टिम आएपछि रमाइलै भो दिन, इन्द्रेणी
खेरि चिन्ता नली बिर्सिदिनुस् घरकी, नाच्दाखेरि चिन्तै नली बिर्सिदिनुस् घरकी, यस्तै राम्रो नाचेपछि भेना पाइन सक्छ अर्की।
माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माया साँच्चैको नलामो ख्याल ख्यालको।
ए आउँदा जाँदा भेट भइहाल्छन् मन पराउनेहरू, ए हिँड्दा डुल्दा भेट भइहाल्छन् मन पराउनेहरू, ए आफ्नै बुढी हिरोनी झैँ किन हेर्थे अरू।
अरू
माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाभो ख्याल ख्यालको।
सही हो, सही हो।
माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाभो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाभो ख्याल ख्यालको। लामाया साँच्चैको नलाभो ख्याल ख्यालको।
ए यति भन्छौँ अब हामी के भनौँ र अरू, यति भन्छौँ अब हामी के भनौँ र अरू, स्वर्गकी अप्सरा जसी हाम्री दिदी बहिनीहरू। माझी दाई पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको।
माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माया साँच्चैको नलामो ख्याल ख्यालको।
हे दिदीहरू नाच्नु भयो यही खिचेर लानु, हे दिदीहरू नाच्नु भयो यही खिचेर लानु, कान्छी बहिनी एक्लै रहेछौ कोसा नाच्छौ सानो। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाभो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाभो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाभो ख्याल ख्यालको। लामाया साँच्चैको नलाभो ख्याल ख्यालको।
हे साँच्चै भन मनमाया नबुझेकै हौरा, साँच्चै भन मनमाया नबुझेकै हौरा, मलाई यता तिमीले किन नदेखेकी छौ र।
माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माया साँच्चैको नलामो ख्याल ख्यालको।
हे आमा छोरी नाच्नु भएको छ बाबा कता लुके, हे आमा छोरी नाच्नु भएको छ बाबा कता लुके, हे तिम्रो पालो किन आउँथ्यो कृष्ण दाजु पुगे।
आहा बाबा यता हुनुहुन्छ, आउनु।
माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको
लामाया साँच्चैको नलाभो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाभो ख्याल ख्यालको। हे लामाया साँच्चैको नलाभो ख्याल ख्यालको।
तिमीलाई मैले देखाइदिन्छु एकैछिनमा पर्ख, तिमीलाई मैले देखाइदिन्छु एकैछिनमा पर्ख, कान्छी तिमीलाई दाइ काम लाग्दैनन् यतातिर फर्क। माझी दाइ पोखरा
फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको। माया साँच्चैको नलामो ख्याल ख्यालको।
हे सँगसँगै नाच्दै नाच्दै सबै भन्ने होला, सँगै सँगै नाच्दै कुरा सबै भन्ने होला, दाइको छोरो पनि ठुलै भएको छ ससुरो बन्ने होला।
माझी दाइ पोखरा फेवातालको
लान्छ मनु कान्छी छोरी गए, जसले पनि लान्छ मनु कान्छी छोरी गए, यति राम्रा छोरी पाउने बहादुरलाई जय। माझीदाई पोखरा
पोखरा फेवातालको माया साँच्चैको नलाउलो ख्याल ख्यालको। माझीदाई पोखरा फेवातालको माया साँच्चैको नलाउलो ख्याल ख्यालको। माझीदाई पोखरा फेवातालको माया साँच्चैको नलाउलो ख्याल ख्यालको। माया साँच्चैको नलाउलो ख्याल ख्यालको।
हे यो छत्रेको घरमै बुढी भन्छन् अझै लानी, हे यो छत्रको घरमै बुढी भन्छन् अझै लानी।
होइन।
एकान्छी बहिनी यता है, बे नभएको कुमार केटो यता छ है सानी। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
माझीदाई पोखरा फेवातालको माया साँच्चैको नलाउलो ख्याल ख्यालको। माझीदाई पोखरा फेवातालको माया साँच्चैको नलाउलो ख्याल ख्यालको। माझीदाई पोखरा फेवातालको माया साँच्चैको नलाउलो ख्याल ख्यालको। माया साँच्चैको नलाउलो ख्याल ख्यालको।
जोरदार ताली। यो परिवारमा बुवा आमाको स्वर्ग भनेको यही हो। जुन मैले चाहना गरेका थिएँ 11जना छोरीहरूलाई चट्ट नचाहेर यो जिन्दगीको यस्तो क्षण सायद अन्त रहँदैन। गोपाल प्रसाद डल्लाकोटी र विष्णुमाया डल्लाकोटीलाई जिन्दगीमा यो जस्तो स्वर्गको दिन सायद कहिल्यै आउने छैन। र एकै ठाउँमा यत्रो छोराछोरी, छोरा भनेको ज्वाइँ, छोरी भनेको छोरी। वास्तवमा इन्द्रेणी जहाँ जान्छ केही न केही सन्देश दिन्छ। आज संसारमै यत्रो 11जना छोरी, सबैजना सकुशल, त्यस्तै राम्रा ज्वाइँ, जो हेरो त्यस्तै लोभ लाग्दा अनुहारका बुवा आज कस्तो लागेको छ भन्नुहोस् त।
खुसी लागेछ। एक त एउटा कुरो के छ भने म 7 दिनदेखि खुसीको खुसीमै छु। अनि फेरि मेरो यहाँ भगवान्हरू पदार्पण भएको थिए, अब के ऋषिमुनिहरूले चाहिँ भागवत लगाएको थिए, त्यसमा पनि फेरि कृष्ण नै, साक्षात् कृष्ण नै यहाँ कृष्ण कणेलकै पदार्पण भएपछि त अब यो म खुसीले गदगदै छु। म बिरामी थिएँ, बिरामी पनि सध्य भएको छु, सबैको आशिक पाइछु। अब अहिले चाहिँ लौरो टेकेर भने पनि म यहाँ उभिन सक्ने भएको थिएँ, न हिजो अस्ति सकेको थिइनँ, अस्ति अस्ति। त्यसमा खुसी भनेको कुरा के छ भन्नु होला भने सबैले माया गर्नु, मैले पनि गल्ती गरेर कहिले पनि मेरो दिलमा नआओस्, गल्ती कसैलाई गर्न नपरोस् र सबैले मलाई पनि माया गरून् भन्ने किसिमको भावना रहने हो। त्यही कुरा कृष्ण कणेलसँग देखाएको छु मैले। कृष्ण कणेल भनेको के हो भने भगवान रूपी कृष्णको नाम साँच्ची नै अगाडि नै त्यो जन्मदैमा राखेर आएर रहेछ। पहिला कृष्ण लीला थियो, अहिले कलियुगमा पनि कृष्णको लीला छ। सरकारले गर्न नसकेको काम कृष्ण कणेल र इन्द्रेणी संस्थाले, अब सिङ्गो इन्द्रेणी संस्था भनौँ, तर कृष्ण कणेलले मेन एउटा नायिकाले गर्नुभएको छ र यो काम गरिरहनुहोस्। तपाईँलाई सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना म दिन्छु। आफूलाई बाढीले लगे नि लैजान्छ, नलगे नि लाँदैन, साथीहरूलाई पनि लगे लैजान्छ, नलगे लाँदैन, ला साथी हो भनेर। साथीहरू पनि प्राणप्रिय छन्। 16,000 गोपिनीलाई चाहिँ लिएर गएको थिए अरे पहिला कृष्णले। त्यस्तै जति जाने डोर्याए पनि जाने, गोपिनीहरू पनि जाने, अब साथी सङ्गीत अरू केटाहरू पनि जाने सङ्गीतहरू। त्यस कारण यो बाढीमा नि गएकै छ, भूकम्पमा नि गएकै छ, सहयोग कति गर्न सकिन्छ कति गरेका छ। त्यस कारण यो पवित्र हृदयले गरेको कृष्ण कणेलको सेवालाई देश विदेशमा विश्वभरि रहने नेपालीहरूले र नेपालीसँग सम्बन्ध सङ्घ संस्थाहरूले सहयोग गर्ने किसिमको कुरो गरी पनि रहेछन् र गर्ने पनि छन्।
धेरै धेरै धन्यवाद छ। वास्तवमा 23 सालमा यहाँ आउँदा अनकन्टार थियो, भविष्य खोज्दै आउनु भएको थियो। अनगिन्ती सङ्घर्ष, त्याग, तपस्या र बलिदानीले वास्तवमा आज यो ठाउँमा छ। छोरीले जति बाबुआमालाई माया अरूले गर्दैन।
एकपल्ट यतातिर आउनु भए कस्तो हुन्थ्यो जस्तो लागेको थियो, मनले चिताएको कुरा पुग्यो।
स्वर्ण विवाह महोत्सव हो यो। जोरदार ताली दिउँ। लौ न बुढा झ्याप्पै मैले माला लगाइदिएँ, अहिलेसम्म त्यही मुटुमा लुकिरहेकी थिएँ। अरे ए तिमी जस्तै बुढी थियौ र पो यस्ता यस्ता छोरी जन्माऊ।
म जहाँ राजनीति गर्दा पनि साथ देऊ, यता पनि साथ देऊ, यो 75 वर्षको पनि मै आउनु परोस्। कस्तो लाग्यो?
50 वर्ष अगाडि बिहा गर्दा पनि यसै गरी माला लगाएको थियो, त्यही कुरा सम्झना छ।
हरि ओम हरि ओम हरि ओम। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वजाय नमः।
उहाँको बहिनी सानो उहाँ स्वयंवरमा आउनु भएको छ क्या, स्वयंवरमा।
मङ्गलं पुण्डरीकाक्षे मङ्गलं तनोहराय। सर्वे भवन्तु सुखिनं सर्वे शान्तु निरामया सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाजनम्। ॐ ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु छ शुक्र शनि राहु केतु नवै ग्रह शान्तिकरा भवन्तु। हरि ओम तस् हरि ओम तस् हरि ओम तस् हरि ओम।
ल है, फेरि बिहा गर्यो बुढीलाई, फेरि बच्चा जन्मिने हो कि, अब डर लाग्यो फेरि। 25,000 रुपियाँ छ। इन्द्रेणी चाहिँ भवनलाई 10,000, दुखी पीडितलाई 10,000, गाडीको तेल खर्च 5,000।
इन्द्रेणी स्टुडियोको लागि 10,000, 10,000 दुखी पीडितलाई, 5,000 व्यवस्थापनको लागि भन्नुभएको छ। उहाँलाई जोरदार ताली रु 25,000 बुवाले दिनुभएको छ। महेश्वर पाठक र धनमाया पाठकको नाममा गिरिराज पाठकले आज रु 5,000 दिनुभएको छ। 2,000 व्यवस्थापनलाई, 3,000 दुखी गरिबलाई। जोरदार ताली।
तपाईँहरू आफ्नो अमूल्य समय दिएर यो उपस्थिति जनाइदिनु भयो र तपाईँहरूको यो अमूल्य समयको लागि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। बद्री दाइले नै लन्डनमा गएर यो च्यारिटी मलाई सिकाउनु भयो। च्यारिटी गर्नुपर्छ, आफूले कमाएको थोरै अरूलाई पनि दिन जान्नुपर्छ, अनि त्यसमा कहिले नोक्सान हुँदैन भनेर उहाँले मलाई ज्ञान दिनुभयो। त्यही ज्ञान मैले सिकेर जुनै पनि च्यारिटी दिँदा र जहाँ पनि दान गर्दा कहिले पनि मेरो नोक्सान भएको छैन, केही न केही फाइदै भएको छ। त्यही भएर म हरेक ठाउँमा सकेको धेरै नभए पनि थोरै दिन मन पराउँछु। केही न केही मैले कुनै ठाउँमा गरेँ भने त्यो हप्ता अथवा त्यो महिना केही न केही मेरो फाइदै हुन्छ।
धेरै धेरै धन्यवाद छ। विवाह एनिभर्सरीको लाखौँ लाखौँ करोडौँ करोडौँ शुभकामना छ। यो जोडी सयौँ वर्षसम्म यस्तै रहोस्।
अहिलेसम्मको उत्कृष्ट कार्यक्रमको रूपमा यहाँ आयोजना भयो र हामीले यो मनाउने अवसर पायौँ। सम्पूर्ण भक्तजनहरूले साथ दिनुभयो, सम्पूर्ण इष्टमित्रले साथ दिनुभयो। हामी यो कार्यक्रम सफल गर्नलाई यहाँसम्म आउनलाई जुन खालको सहयोग हजुरहरूले गर्नुभयो र आज अन्तिम दिन हामीले यो अवसर पाएका छौँ। म मात्रै खुसी होइन, हामी सबै खुसी छौँ, हाम्रो सबै परिवार खुसी छ।
सुरज र भगवतले 5,000 ल्याउनु भएको छ। राप्ती 2 गडौली, जोरदार ताली। दिन दुखीलाई 5,000, 5100। यो कसलाई दिने?
4000 दुखी गरिबलाई, 1000 बाँकी रहेको हजुरहरूलाई।
5100मा 1100 इन्द्राणीलाई, 4000 दुखी गरिबलाई।
माया तिमीलाई सम्झौला दिनको रात मस्याङदी साला।
तपाईँ कति नम्बर हो?
5 नम्बर
5 नम्बर। नाम के हो?
भोजराज तिवारी।
भोजराज तिवारी 5 नम्बरको।
11 महिना अगाडि आमाको स्वर्गवास भयो। आमाको चिरशान्तिको कामना गर्दै इन्द्रेणी टिमलाई 2000, 3000 दुखी पीडितलाई।
इन्द्राणी टिमलाई 2000, 3000 दुखी पीडितलाई।